सासु ससुरा नभएको पछि अलिक थेतरै हुन्छ। कफी लभर को को हुनुहुन्छ साथी र बहिनीको लागि? यहाँ हेर्नु त, आम्मा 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 आम्मा, होइन, तपाईँको साग टिपेर खाइयो है, करेन्ट चाउचाउमा हालेर खानुको। ओइ, भ्लगले फेरि चाहिँ यहाँ करेन्ट चाउचाउ बनिँदैछ है। करेन्ट नेपाली ब्रान्ड साथीहरू। अब स्वास्थ्यको लागि हेल्दी नभए पनि अब टेस्टमा जान्छ, के गर्नु। मेरो कान्छी बहिनी।
हेलो गाइजहरू।
Hello my YouTube family, सेवा नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। आज चाहिँ मैले ढिलो भ्लग स्टार्ट गर्दैछु, भ्लग केही नभएर। सो आज चाहिँ मेरो बहिनी फाइनली फाइनली माइतीले पठाएको कोसेली आएको भागबन्डा राखेको यति भइसकिसक्यो। सो लिनु आइराखेको छ मेरो बहिनी चाहिँ। सो त्यही म सर्ट भिडियो बनाउँछु। यहाँनिर मेरो बहिनी आइसकेको छ, मेरो कान्छी बहिनी।
हेलो गाइजहरू, हामी आइसक्यौँ यहाँनिर।
अनि यहाँ चाहिँ उसको पोका चाहिँ मैले छुट्याइदिएको अहिलेदेखि होइन, लिनु आउँदैन, यसको अंशमा परेको यो चाहिँ। अनि आज चाहिँ फाइनली त्यसले लान्छ। अनि खाजा चाहिँ भन्नुपर्दा साथीहरू, खाजा चाहिँ मैले खुवाउनु पर्ने हो बहिनी मेरो घरमा आउँदा, तर आज साथीले खाजा खुवाउने अरे। सो साथीको तर्फबाट छ। अनि यो चाहिँ कान्छी बहिनीको लागिको यो सामान कोसेली बल्ल बल्ल आज लिनु आउँदैछ। यस्तै छ, मेरो साथी चाहिँ सामान लिनु गइराखेको छ। सो आज हामी करेन्ट चाउचाउ खान लाग्दैछौँ। अनि साथी, फाइनल तपाईँहरूलाई एउटा कुरा म भन्नु बिर्सेँ। मेरो चाहिँ साथीहरू नभुल्नु होला, मैले हिजोदेखि चाहिँ मेरो टाइम सेट गरेको छु भ्लग बनाउने। मेरो चाहिँ ठ्याक्कै बेलुकाको 6 बजे चाहिँ मेरो भ्लग अपलोड हुन्छ। प्लिज हजुरहरूले हेरिदिनु होला, मेरो भ्लग किन ढिलो आयो भनेर चाहिँ, मेरो भ्लग आएन रहेछ भनेर चाहिँ नसम्झिनु होला। मेरो भ्लग चाहिँ बेलुकाको 6 बजे आउँछ है त, एउटा टाइम बनाएको छु मैले। सो फाइनली साथीहरू, अनि आजको भिडियो चाहिँ खासै केही त्यस्तै छैन, दिदीबहिनी भेटघाट, साथी त्यस्तै छ, अनि यसो खाएको त्यस्तै हुन्छ आजको भिडियो है त साथीहरू, हेर्दै गर्नुहोला। मैले पकाउनु पर्ने हुन्छ आज मेरो किचनमा। ल साथीहरू, अनि यो ढुङ्ग्री चाहिँ फेरि के गर्नु ल्याएको? यो रहेको छ, के के छ त? ए, यहाँ मसँग ल्याएको छ उसले। यो सबै पकाउनु? यो चाहिँ करेन्ट नेपाली ब्रान्ड साथीहरू। सो यो चाहिँ पाँचवटा छ। सो हामी चाहिँ तिनजना भएको कारणले यो एक प्याकेट पकाउनेवाला छौँ। अनि त्यहाँबाट यहाँ रहेको छ, स्वास्थ्यको लागि हेल्दी त होइन, तरै पनि अब के गर्नु होइन साथीहरू, अब स्वास्थ्यको लागि हेल्दी नभए पनि अब टेस्टमा जान्छ, के गर्नु। नेपालीहरू बिग्रेको कारणै टेस्टले भन्छ नि, त्यही हो, मिठो मिठो खायो होइन, गाह्रो छ नि। हेल्थमा हामी ध्यान दिँदैनौँ, खानेकुरातिर यस्तो देखेपछि नाइ भन्दैन मनले। फेरि पेय पदार्थमा चाहिँ एक्सट्रिम छ। अनि नेपाली ब्रान्ड करेन्ट नुडल्स छ। अनि हामीसँग एग पनि छ साथीहरू। सो चाहिँ त्यो चाहिँ फ्राई गरेर खानुपर्ने हुन्छ। Let's go guys. अब म चाहिँ डटपटमा लागिसकेँ। यहाँ चाहिँ मैले धेरै कामहरू गर्नुपर्ने छ, काटकुटमा पनि ध्यान दिनुपर्ने छ। यहाँनिर चाहिँ धनियाँहरू सबै काट्नुपर्ने छ, धनियाँ प्याज काटेर रेडी बनाउने। सो अनि यहाँ पानी उम्लिसकिसक्यो गाइज। यहाँनिर पानी चाहिँ उम्लिसक्यो मेरो। अब यहाँ मैले करेन्ट चाउचाउ पकाउन उमाल्नु पर्ने हुन्छ। अनि यहाँ चाहिँ मैले अन्डालाई फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। दुईटा चुल्हामा धमाकेदार काम गर्नुपर्ने हुन्छ। म चाहिँ अब धनियाँ र यहाँनिर प्याज घिटघिटो चाहिँ छ अरे। के गर्नु साथी हो, अचेलको केटाकेटी त्यस्तै हुन्छ। हाम्रो गाउँमा चाहिँ एकजना 16 वर्षको केटा चाहिँ उयो के पो अरे, साइकल एक्सिडेन्ट भएर सो गिदी सिदी बाहिर निस्केको छ भन्ने कुराहरू त्यही बातचित हुँदैछ। मेरो बहिनी र मेरो देउरानी बहिनीको चाहिँ गफ चाहिँ हुँदैछ। अब के गर्नु त, बिचरा आमा बाउको हालत के भइराखेको होला। साइकल कुदाएको थियो अरे, अगाडि कुदाउने चाहिँ राम्रै छ अरे, पछाडिको चाहिँ अब गिदी सिदी निस्केको छ भन्छन्। अब हामी देख्दैनौँ है, थाहा छैन के भएको छ, तर हाम्रो घरदेखि अलिक माथि हो। अब यहाँ छैन, फेरि विराटनगर लगेको छ। सो त्यही भएर त्यही गफ हुँदैछ उनीहरूको चाहिँ बाहिर। म चाहिँ यहाँ किचनमा डटफटमा लागिसकेँ। त्यो अन्डा यसो कसैले ल्याइदिन्छ कि मलाई? अनि यहाँ आजको हाम्रो हल्का खाने प्रोग्राम त्यही छ। मैले धनियाँ निकालेँ, धनियाँ निकालिसकेपछि गरिसकेपछि यहाँनिर हाम्रो धनियाँ काट्नुपर्ने हुन्छ।
कतिवटा हो?
त्यहाँ उयो फुटाएर टार्नु पर्ने पो हुन्छ त। त्यहाँ उता राखिदेऊ न उतापट्टि। के खाएर अगायो?
मासु, भात, आन्द्रा,
आम्मामामा, के थियो र खानुसम्म खाएछौ त नि? मेरो बहिनी चाहिँ यहाँ खाइसकेर अघाएर आएको अरे, त्यही पनि यसलाई फेरि यहाँनिर अलिकति खुवाइ पठाउनु पर्ने हुन्छ। के भयो? यो प्याज भइगयो। यहाँ म चाहिँ अन्डा फ्राई गर्नुको लागि बनाउँदैछु। यहाँ सायद देखिँदैन होला भिडियोमा चाहिँ, मुनि चाहिँ देखेको छैन होला सायद। ल साथीहरू, अब लु दुईटा, अब हामी चारजना तिनजना छौँ, सो चारवटा त बनाउनै पर्ला। ओ my goodness, यो फेरि कहाँ चाहिँ झरो? एक प्याकेट यसरी खोलिदिने हो नि नेपाली पाराले। एक प्याकेट, दुई प्याकेट, जाडोमा तातो तातो पिरो पिरो, तर आज त धेरै घाम लागेको छ। हिजो अस्तिको मौसमभन्दा चाहिँ आज चाहिँ घामै छ, ठिकको मौसम न्यानो न्यानो भइरहेछ हाम्रो धरानको वेदर भन्नुपर्दा गाइज। अनि मेरो जति पनि नयाँ साथीहरू बनिनु भएको छ उहाँहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु। अनि कन्टिन्यू सपोर्ट गरिदिनु होला, म पनि हजुरहरूलाई कन्टिन्यू सपोर्ट गर्नेछु है त। यहाँनिर मेरो चाहिँ अब रेडी भयो। 4 प्याकेट मैले चाहिँ 1 2 3 4 प्याकेट चारवटा अन्डा यता पकाउनु पर्ने हुन्छ यहाँनिरै। अनि यहाँनिर चाउचाउ स्पुन खोज्नु पर्ने हुन्छ, कता गयो स्पुन? स्पुन कान्छी तिमी यहाँ कोसँग आएको र यहाँ तल? अनि हसिना?
हसिना भोलि त्यसपछि आएको छ र पुरा काम गर्दैछ
घरमा।
भोलि सेवा। यो अन्डा चाहिँ तिमीले यसो नगरी गर न, त्यतिकै गर।
लु डटपट हान नि त। यो त फेरि टाँसिजान्छ कन्ती त, अलिक तेल ज्यादा हाल्नु पर्यो।
यो सुरुमा पाक्नु पर्यो क्या, यो पाक्नु पर्यो।
यो त पाकिजान्छ त करेन्ट चाउचाउमा।
सर्लक सर्लक हो यतिको बेलामा।
ए खोइ यहाँनिर चलाउँदै चलाउँदै गर त, लामो लामो साग हाल्नुपर्छ।
साग सक्लो सक्लो क्या।
हेलो फुचु, यहाँ गाई हामी चाहिँ तत्काल यहाँ निर्णय भयो। बहिनीले यहाँनिर गोमा बहिनीले भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ यहाँनिर नि मैले हजुरहरूलाई हिजो देखाएको भ्लगको चाहिँ साग यहाँनिर हामी त्यस्तो पो छौँ त गाइज, मान्छेलाई अनुमति गर्नु भन्नु पर्दैन, सोध्नु पर्दैन, यसरी आउने हो, टप टप टिपेर लाने हो। मार्नुहुन्छ होला नन्द बहिनी, हेर्दै हुनुहुन्छ नि यहाँ हेर्ने, तपाईँको साग टिपेर खाइयो है। यसरी धेर पनि पर्दैन, यति पनि धेर भइहाल्छ। थोरै छ त यी। हरियाली सागबारीबाट यति साग लग्यो करेन्ट चाउचाउमा हालेर खानुको लागि। यो चाहिँ सर्लक सर्लक 2 पिस अथवा 1 पिस बनाउने हो, चोबालेर निकालेर खाने हो। हाफ बोइल बनाउने अनि त्यहाँबाट खाने। ए बस्ने ठाउँ गजब हेरेर उता गुन्द्री छ त, त्यहाँ राख्नु नि त नि। यो चाहिँ हाम्रो यहाँनिर लास्टमा सम्झेर चाहिँ यो साग हाल्दै पकाउँदैछौँ। यो साग त एकैछिनमा पाकिहाल्छ, हाफ बोइल भयो भने भइहाल्यो। यो चाहिँ हाम्रो लु भयो त हौ, नुडल्स पाक्दैछु गाइज। यो हालिसकेको जिरा यहाँ के के हाल्यो? ल यो नुडल्स त भइसक्यो।
यो ला भिजायो।
के प्लेट नबढेको
अझै
पकाइसके सकेन गाइसहरूले भनेर यो कोरेन चौचौ रेडी हुँदैछ।
पाक्दैछ यहाँ, डटफट जाँदैछ। तपाईँ धेरै पिरो खाँदैन होइन?
यो पर अन्डा
सानी साइड अप पाक्दैछ, एक पाक्दैछ।
कोच बनाएको त कोच त यसो
ओइ झनै नि
ओइ भ्लगले फेरि पलक बनाइदेला नि।
जे बहिनी भनेर लागिपरेको छ नि।
तपाईँ चाहिँ अब फुलचुङ्गेको मम्मी भएर तपाईँलाई चाहिँ छुट।
कहाँ खाएको तपाईँहरूले सिमल तरुल चाहिँ कुन देशमा खानु?
के छुट बरु नानीहरूले त्यो यो पकाउनु सकिँदैन।
मेरो किचनमा फेरि सामानहरू देख्नुहुन्न होला नि त भनेर नि फेरि
यहाँनिर फुलचुङ्गालाई त्यहाँ पानी
कल्पनाहरूकोमा खाएको नि, हिजो खाएको कल्पनाहरूकोमा, अस्ति खाएको कुसुमहरूकोमा।
अब पाक्दैछ, अब खानुपर्ने हुन्छ।
ए यहाँ त सिबल तरुलको पार्टी, के के को पार्टी हो, पार्टी हो।
यस्तो मन पर्दैन होला नि कसैलाई।
यो राम्रै गिलास
धुलो खोर्सानीले कहाँ?
झन्डै
तपाईँले त यो तेल त सबै हाल्छ त, यो त पिरो हुँदैन नि त।
सबै हालेर दुध पानी
यहाँ मेरो उयो गरिदिनु नि हौ, यहाँनिर देखाइदिनु त नजिकबाट, यो हालेकै देखेको छैन हौ। वानबाट खिचेर गरिदिनु त, वानमाथि
के भएर पर्छ कि
पानी परेर होला नि,
होइन, अन्डामा पनि के हुन्छ
भोटै पोल्टै
उयो पर होला के परे ठुक्क माकुरी देख त चुर्र चुहाएको।
एउटा माथिबाट चुहाउँदा पो देख्यो।
अनि तपाईँले क्यामेरा चाहिँ यसरी पक्रिने हो नि त, यसरी
तपाईँ भाउजू
ए क्या
यसरी। यो कतिवटा दुईवटा हाले भयो।
तपाईँहरू
यहाँ अब घोलेको देखाउँ।
कन्ट्रोल गर्नु पऱ्यो नि।
ल गाइस, हाम्रो चाहिँ यहाँ करेन्ट चाउचाउ बनिँदैछ है, मोलमाल कार्यक्रम हुँदैछ।
त्यति आइफोनबाट त्यस्तै हुन्छ अरे हौ। कोही त्यो हाम्रो कान्छी त्यो एउटा जेठानी दिदी पनि आइफोन रहेछ कि, त्योबाट सब्सक्राइब गर्नु मिल्दैन अरे।
के चाहिँ यो गुगल आइडी बनाएको छैन नि त यसको।
गुगल आइडी थाहा छैन।
गुगल आइडी नबनाउँदाखेरि त्यस्तो हुन्छ। नुन लाउनु पऱ्यो कि पर्दैन हौ यहाँनिर? यो चाहिँ मोल्दा मोल्दा मलाई चाहिँ
कडा खानुहुन्छ तपाईँले, ए कडा लाग्छ होला, हुन्छ
मुखमा थुक आइसकिसक्यो फेरि यहाँ।
भयो होला हौ। म त अब भोक लाग्यो
हाम्रो चाहिँ खान्ते पिन्ते चाहिँ बनाएर लगिसके। के गर्नु नि, बडी र आयो मामु आन्टीले त है खानेकुरा लिएर गएर छैन नि आमो नि त नि कसले फुचुलाई कसले आऊ साग डिभाइड गर, अरू अरू त भइहाल्यो त नि।
हामीले टाढो देखेर चाहिँ होला
यो अन्डा उयो लगाइदिन्छु म।
यसो बसेर छ अहिले फेरि सेलाएर
मलाई चाहिँ थोरै दिएन त्यो सानो प्लेटमा, म धेर नखाने त। ल हौ, यसले बनाएको थियो, अब मलाई मार्नै पर्यो।
किन हौ के को
त्यो फुन्चुङले खान्छ व्हाइट कलरको भाउजूले लगेको थियो, उसले सबै ढुटाएर लगाएको न।
त्यही त यहाँनिर चम्चीले लगाएको ढुट्टे त के गर्नु त हौ। अनि मैले
फुलचुङ्गेको मम्मीले यो फुलचुङ्गेले व्हाइट कलर खान्छ।
त्यसलाई कतिखेर राख्नु
ल मलाई
उतो प्लेटमै छोडिदिनुपर्छ त्यसलाई, उतो प्लेटमै त
भयो भयो भयो, मलाई नहाल, मलाई नहाल।
भयो हौ, नहाल्नु न, म त्यो झन् पिरो धेर खानु सक्छु।
यति चाहिँ कसैलाई धेरै हुँदैन।
लु म त यहाँ उयो पो गर्नु त फेरि। यो अन्डा त मैले जोतमा लगाएछु, यहाँ म खोर्सानी मोल्नु बाँकी नै छ।
केमा अन्डामा?
होइन यो चाउचाउमा कम्ती छ नि त, नुन पनि लागेन होला।
यो अहिले त्यसलाई अलिकति चाहिँ खै यता उयो गर्नु त फोटो खिचौँ टक्कसँगले भरे उसमा हालिदिउँ।
ए लु लु है लु लु। म चाहिँ
उसो खै त्यहाँ कस्तो
साथीले चाहिँ बनाउँदैछ, म चाहिँ अन्डा छुको थिएँ त्यो चाटेको
है
अनि यो चाहिँ केसँग खानुपर्ने हो?
भ्लग बनाएको बिचरा पर्खिनु भयो।
उयोसँग।
यहाँ पानी बिना खानुपर्ने?
अँ
होइन पानी लाएर खाउँ न नि न त
पानी त छैन होला हाम्रो दिदीको घरमा त।
छ नि पानी, के साह्रो हौ।
बेइज्जत भयो साथीको घरमा पानी छैन अरे।
है सारेको।
ल अब सेलाउँछ, पहिले खानुपर्ने हुन्छ गाइज, हेर्दै गर्नु होला भिडियो।
मैले यत्रो बिजोग चाहिँ नगर्नु पर्ने हो क्या खासमा नि।
यम्मी यम्मी क्या है ये, देखो गाइज।
अब त एउटा केही हुनु भएन, मोबाइल तेर्छ राख्नुहुन्छ,
लु आउनुहोस् गाइज, हजुरहरू पनि खानुलाई। ल
त्यहाँ त्यहीँ खेल्दैछ भने खेल्दैछ, यहाँ तानेरै सक्छ त अनि।
खानु है खानु।
मेरो पो रास्ता आमामा किन यत्रो
ए ए बस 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 बस, नहाल्नु नि मलाई भन्छ
खानु
नखाने अरे।
हेत्तेरिका।
त्यत्रो हो आमा मान्छे भन्दा रास ठुलो।
लु खाऊ, लाग्यो त लागेन भने यहाँ छ अलिकति छरेर खाऊ। भयो
खतरा मिठो भएछ।
जाँदैछ यहाँनिर। खोइ त नि फिडब्याक, No feedback.
यम्मी यम्मी। अब यम्मी भनेको के हो? मिठो।
यता फेरि फुलचुङ्गेले आमालाई डिस्टर्ब गर्दै गरेको अवस्था, यता खाँदै गरेको अवस्था, म चाहिँ हेर्दै गरेको अवस्था। पख पख तिमीलाई पनि म खुवाइदिन्छु।
अन्डा पनि व्हाइट कलर।
लु हजुर पनि खाइबक्सिनुहोस्। लु
ओए कता कता
मात्यो कि क्या हो, धरखरिन्छ त।
कता त्यो त हा हुन्छ है, यसै गर्छ त अब
आम्मा
हा छ यो होला त
अब मैले पनि एक गाँस चाहिँ लाउनु पर्ने हुन्छ है।
ए देवरे देवरे इलातिर बढी भएन यी कपी किताब लिएर भन्दै लु खडा गर्छ त
यही
त्यहाँ चाहिँ
कडा भएछ।
पिरो भयो
कल्पनाको कति झार्नु भएछ मासु?
20 केजी
10 झार्नु पनि भएन त हौ।
सुँगुर नपरेर काटेको।
कति महिना भएको?
महिना त थुप्रै भयो होला नि,
कति राख्यो त्यसले?
खोइ राखेन होला नि। 18 कि 19 धार्ने 1 केजी त लगाएको अरे। अनि भुटान खाँदा सक्यो होला नि।
ए तिमीले चाहिँ मासु नलिएको? मन परेन?
मैले भोलि भनेको छ यता माथितिर नि, त्यसको नकाट्ने भएको होइन।
म सकाइहाल्छु।
ल साथीहरू, अब भिडियो बनाउँदै चाहिँ खानु मिल्दैन, यहाँ अप्ठ्यारो छ ठाउँ, त्यही भएर एकैचोटि अब भरे खाइसकेर भेटौँला। यहाँनिर सानो मान्छेले ओभर डिस्टर्ब गरिरहेको छ होइन, गाह्रै छ नि त होइन भाइ। ल अब मेरो बहिनी चाहिँ जाँदैछ सामान लिएर। अब हामी पनि खान्ते पिन्ते गरिसकेर, खान्ते पिन्ते पनि सक्यो, यसो हल्का खाजाहरू खाइयो। अनि आमा छोराको फेरि यहाँ आफ्नै जिन्दगी चल्दैछ, यी छोराले के गर्नु। ल आना आना आना, फोन बोक्यौ?
ए त्यो फेरि त्यतै जान आँट्यो, गेट लगाइदिनु।
आऊ लु ताते जानुपर्छ लु, ताते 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 हिँड्छ कर्यो ताते।
होइन, यति धान पिसाइसकेर हुँदैन। मान्छेहरू चाहिँ पुरा होला बिरामी।
होइन नि, अब यहाँनिर यसको
अन्त
अब के गर्नु त, युट्युबर भएपछि तिन रङको यता हेर्नु नि, मऱ्यो मेरो फुल त के भएर हौ, छ्या। फुलहरू त यो फुल त के बाँच्ला र।
पातला पानी
आज चाहिँ बल्ल याद भयो भित्र हेलमेट लिनु जाँदाखेरि।
के चाहिँ हौ? ए लैजाऊ लैजाऊ,
फुल लिएर जस्तोको जस्तो राखेको राखेँ।
लैजाऊ लैजाऊ,
लान्छु फेरि चलाउँछु फेरि ल्याइदिन्छु।
ल लैजाऊ भन्दैछु त,
कपाल कर्ली गर्नेहरू क्या।
लैजाऊ लैजाऊ। कपाल कर्ली स्ट्रेट सबै छ नि।
अब कपाल सपाल फाँडिहालेको अनि स्टाइल पारेर हिँड्नु परेन त।
किन खानु हौ भइरहेको।
मेरो बहिनी चाहिँ लाग्यो अब, अनि जस्तो हालतमा खिचे पनि के त नि, रियालिटी हो त, रियालिटी त हो त।
अब म यो खालको हालतमा चाहिँ नखिचाए। भयो, धन्यवाद भाउजूलाई।
ल ल ल बस्नु नि, अब म फोन गरिदिन्छु, फेरि के लागेको भन्नुहुन्छ काकी पनि सँगसँगै।
रात परिसक्यो त हौ कतिखेर। यो कल्पना गरेर चाहिँ यो भुल्न थालेपछि म हिँडेपछि चाहिँ कसरी गर्छ हौ।
गरिहाल्छ नि, झन् तपाईँ भएर त उसलाई सजिलो भइरहेछ त यहाँ। हँ ए ल ल, अब जाँदै गर्नु, फेरि कहाँ बस्छस् गएर नि। ए ल ल ल, आमै यसको त हाँसै नै बिन्दास छ नि होइन? फुल्चो खै एकचोटि फेरि गरेर हाँसिदेऊ त, गरेर हाँसिदेऊ न।
खै मलाई धुको चाहिँ ओझो लागिगएको रहेछ के।
खै खै खै
ए माथि लानु ल्याउनु
खै गरेको खै।
खै नै खिने फु हो, उता चाहिँ फुल लगाइदिनु भन्यो, पर्खिरहँदैछ के गर्नु त।
ल ल ल ल ल ल ल ल ल जानुभएको काकी? ए ल ल, नक्कल खै, नक्कल खै, नक्कल नक्कल खै। आमै उता नै हुन्छ ल नक्कल गरिदिँदा पनि। तपाईँहरूले देख्नुभयो यहाँनिर झुसुले आम्मामा सेतो पट यहाँ हेर्नु त, आम्मा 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 हेरिराखेको छ। यहाँ कस्तो सेतो झुसुले देखेर नि, यत्रो सेतो झुसुले रहेछ क्या, मुख पो देखाइरहेछ त फेरि। ए तल त्यो उयो चोकबाट उता तेर्सो जान अनि
त्यहाँदेखि त ठिकै हुन्छ।
तल रमन सिंह चोकदेखि उता तेर्सो जाने छैन राइजिङ स्कुल कि त, न त भने ऊ तल बढाइ जा बगरकोट बाटो, अब सजिलो खोज्ने हो भने चाहिँ। ल ल जाऊ राम्रोसँगले। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर बेलुकाको साँझको 5 5:30 भइसकेको छ, 5:30 बजिसकेको छ। यहाँनिर घाम डुब्न लागेको छ, यी दह्रो घाम डुब्न लागे। ल साथीहरू, आज चाहिँ हाम्रो दिन चाहिँ यस्तै रह्यो। अहिले फेरि यहाँनिर गफ गर्दा गर्दा रात परेर जाडो जाडो भएको अवस्था छ। सो अनि जाडो भएको अवस्थामा चाहिँ अनि यता साथीहरूलाई चाहिँ हाई लाग्यो अरे। अनि म चाहिँ यसो साथी र बहिनीलाई चाहिँ यता कालो पाउँछ त फेरि, साथी बहिनी म चाहिँ बेलुकाको फेरि अन्तिम हाम्रो छुट्नुभन्दा अघिको फेरि यो के अरे बिदाईमा चाहिँ फेरि कफी खुवाएर चाहिँ बिदा गर्नु पर्यो भनेको। यो कफी चाहिँ फेरि स्पेसली मेरै देउरानी बहिनीको उहाँको हस्बेन्डले ल्याइदिनु भएको अरे पठाइदिनु भएको।
सो मैले कुरा चाहिँ गरेको थिएँ, तर देवर बाबुले मायाले एक प्याकेट पठाइदिनु भएको थियो। सो अनि फेरि यही बनाएर उहाँकै श्रीमतीलाई खुवाउन गइरहेको छु म फेरि। वर्ल्ड टाउन कफी हो गाइज, हजुरहरूले नि थाहा पाइहाल्नुहुन्छ होला। अनि सो आज हामी यो पिउन गइरहेको छौँ। ओभर लास्टै जाडो भयो क्या गाइज, त्यही भएर मैले फेरि लुगा स्वेटर लगाइसकिसकेँ। ल साथीहरू, मैले यहाँ चाहिँ कपमा चाहिँ कफी लगाइसकेँ अनि यता पानी उम्लिँदैछ। सो अब यसलाई चाहिँ यहाँ लगाएर फिटेर सर्र लिएर जानुपर्ने हुन्छ। जाडोमा तातो तातो कफी लभर को को हुनुहुन्छ गाइज? मेरो चाहिँ फेभरेट हो, तर मलाई चाहिँ ग्यास्ट्रिक छ र बिसाउँछ क्या बिचरा। तल गएको बेलामा साथीले दिन्छ, डरसरी खान्छु नि, खानु त कति मन लाग्छ। ग्यास्ट्रिकको समस्या छ र के, ग्यास्ट्रिकको समस्याले गर्नु गर्छ नि साथीहरू। यहाँनिर यो चाहिँ कफी रेडी हुँदैछ। यो चाहिँ स्पेसल्ली मेरो देवर बाबुले पठाइदिनु भएको थियो। अलिक ज्यादा पो भयो कि क्या हो। यो चाहिँ जाडोमा खानुको छुट्टै मजा हुन्छ नि त। टन्नको भएछ त, पोखिन्छ पो होला। यो त अर्को कपमा पो लाउने बेला भयो त साथीहरू, ओभर भरि पो हुने रहेछ त। कप एक्सचेन्ज गर्नु बेला भयो। सानो कपमा हालेको झन् थोरै खानु पर्यो भनेर धेरै नै भइहालेछ। टक्क मेरो साथीहरूको र साथी र बहिनीको लागि कफी लिएर जाँदैछु, अनि म पनि पिउने हो। के भयो अरे? ए, त्यहाँ फुल चाहिँ नचलाऊ है। के भयो अरे? के खाने? जा भित्र टेबलमा छोडा खा। किन फर्काइदिएको त नि? लु।
त्यतिखेर चाहिँ खा भन्दा चाहिँ ठुलो मम्मीले कराउँछ भनेर खाने मानेन, अनि अहिले चाहिँ उसको भाइको पक्षकै गर्छ।
आइज माइली। यिनीहरूलाई कफी नदिनु। यता चाहिँ मेरो बहिनी हो। लु बसेर खा।
जाडो भएर।
म नि बसेर पाइली आयो जस्तो छ, सोध्नुपर्छ।
अँ, सोधौँ है सोधौँ।
हिँड्नुहुन्छ नि।
अँ, जाने। भाँडा चाहिँ कसले धुन्छ? एक रात चाहिँ अँ जाने अरे।
के
अलिकति सासु ससुरा नभएको पछि अलिक थेतरै हुन्छ।
अब फेरि हेर न।
आमै, यहाँ ल्याउनु नि, यहाँ लु आऊ, यहाँ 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 बडीकोमा होइन, आऊ यहाँ बडीकोमा। आहा, हेलो गाइज, खै यता हेलो गाइज।
लो।
लु है, पख म बटुको दिन्छु ल तिमीलाई। लु यहाँ बस त, छ नि स्याउ। यहाँ राख, ऊ पनि राख्ने अरे बटुकोमा, खै लगाइदिनु नि। लु। ल जाडोमा अब तातो तातो चिया फेरि एक टन। बिहान साथीकोमा खाइयो, अहिले मेरोमा। ग्यास्ट्रिकले बिसाउँछन्, के गर्नु, खानु यही मिठो हुन्छ। ल साथीहरू, अब हाम्रो चाहिँ यो अन्तिम खुवाइ हो, यहाँदेखि उपरान्त चाहिँ अब हुँदैन। भिडियो रात परिसक्छ। आयो, अब चाहिँ यति नै आजको भिडियो। फुलचुङ बिचरा नि, फुलचुङलाई बडीले गर्नुसम्म गरेको छ, के लगाइदिएको हो भन्ने। यहाँ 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 पछाडि, यहाँ पछाडि। बाई बाई बाई। उसलाई के बाई बाई, आफ्नो धुनमा छ, कहाँ जाने यो जाने। ल फाइनली साथीहरू, अब चाहिँ मैले भिडियो इन्ड गर्नुपर्ने हुन्छ। अनि आजको दिन चाहिँ के कस्तो रह्यो भनेर थाहा पाउनुको लागि चाहिँ हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है साथीहरू। फाइनली आज बहिनी सामान लिन आएको थियो, सो मैले उसलाई सामान पनि पठाइसकेँ। अनि साथीहरू बहिनीहरू फेरि भेला भएर हामीले चाहिँ अन्तिम हाम्रो छुट्ने समयमा कफी पिएर हामी छुट्यौँ।
अनि फेरि मलाई चाहिँ बहिनीले आज उसकोमा सुँगुर काटेको हुनाले मलाई खाना खानु बोलाएको थियो। सो म चाहिँ यहाँ घरको काम सकेर फेरि बहिनीकोमा गएँ। अनि बहिनीकोमा गएर खानपिन गरेर आउँदाखेरि अहिले चाहिँ लगभग 9 बजिसकेको छ रातिको। सो अब म चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो चाहिँ यस्तै रह्यो। हजुरहरूलाई I hope हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है साथीहरू। अनि हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि यस्तै मायाको आशा गर्दै म आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्नेवाला छु। हजुरहरूको माझमा भोलि फेरि नयाँ भिडियोको साथमा उपस्थित हुन्छु भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा thank you so much. Thank you for watching. Love you all my YouTube family. Bye bye. See you next भिडियोमा फेरि भेटौँ है त।